सेवा नमस्कार सबैजनालाई, मेरो न्यू भ्लगमा स्वागत छ। आज चाहिँ बहिनी र म चाहिँ साइकल दोकानतिर जाँदैछौँ। हामीले चाहिँ एउटा नयाँ साइकल लिनु पर्यो भन्ने सोचेर ड्याडको लागि एउटा साइकल हेरिदिनु आँटेको थियौँ। यहाँनिर हाम्रो चाहिँ घरमा चाहिँ एउटा पुरानो साइकल थियो, त्यसलाई चाहिँ अर्को नयाँ लिएर त्यसलाई सौता हालिदिने भनेर हामी चाहिँ नयाँ साइकल हेर्न गएको थियौँ। अनि हामी चाहिँ बहिनी र म चाहिँ साइकल हेर्न थाल्यौँ, कुन साइकल र कस्तो खालको साइकल चाहिँ राम्रो हुन्छ भनेर यसो हेऱ्यौँ र मलाई चाहिँ निलम साइकल चाहिँ यसो घरमा चलाउनको लागि दह्रो अनि राम्रो हुन्छ जस्तो लागेर गएको थियौँ। त्यहाँनिर चाहिँ धेरै साइकल चाहिँ जोड्न चाहिँ टाइम लाग्ने रहेछ। अनि हामीले चाहिँ न्यू साइकल नै अब ब्लू कलरको लिने भनेर चाहिँ भनेको कारणले चाहिँ साइकल चाहिँ जोड्न थाल्यो। साइकल जोड्नको लागि चाहिँ धेरै टाइम लाग्ने रहेछ। हामी चाहिँ बस्दा बस्दा थाकेर थाकेर दाईहरूले चाहिँ जोडिदिएको जोडिदिएकै हुनुहुन्थ्यो। अनि हामी चाहिँ थाकेर बस्दा बस्दा वाइफाई चलाउँदै बस्यौँ। अनि त्यहाँनिर यताउति हेर्दै बस्यौँ। साइकल जोड्न त यहाँ चाहिँ इलेक्ट्रिक साइकलहरू पनि पाउने रहेछ। इलेक्ट्रिक साइकलहरू पनि बनाउन ल्याइरहेको थियो। साइकल चाहिँ हेर्दा हेर्दै रेडी गर्यो। त्यस पछाडि साइकल चाहिँ राम्रो थियो, ब्लू कलरको भएर मलाई चाहिँ राम्रो पनि लाग्यो र डाली पनि लगाइदिनु भनेर, डाली चाहिँ फ्रीमा नपाउने रहेछ, एक्स्ट्रा किन्नुपर्ने रहेछ। अनि हामीले चाहिँ डाली पनि जोड्न लायौँ। अरू साथीहरू पनि अरू पनि निकै बनाउन आउनु हुनेहरू थियो। त्यस पछाडि बहिनीले चाहिँ एकचोटि टेस्ट ड्राइभ गर्नु भनेर मैले भनेको थिएँ। बहिनीलाई चाहिँ त्यहाँनिर एउटा भिडियो पनि बनाउने भनेर त्यहाँनिर रिक्वेस्ट गरेर बहिनी चाहिँ पुरा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो क्या, त्यो दोकानको रिभ्यूको बारेमा यताउति पुरा गफ दिँदै हुनुहुन्थ्यो बहिनीले चाहिँ। म चाहिँ हेर्दै थिएँ, मलाई भन्दै थियो, म चाहिँ मानिनँ किनभने मलाई चाहिँ बोल्न खासै आउँदैन, त्यही भएर मैले चाहिँ बहिनीलाई भनेँ। बहिनीले चाहिँ दिँदै हुन्थ्यो इन्टरभ्यू नै जत्तिकै गरेर दिँदै हुनुहुन्थ्यो। त्यस पछाडि त्यो दिइसकेर चाहिँ यो चाहिँ हामीले ठ्याक्कै भन्नु छ भने यतापट्टि यो के भन्छ हौ रिङ रोड, दमकको रिङ रोड छेउमा छ यो पसल चाहिँ, लक्ष्मी स्टोर चाहिँ। तपाईँहरू पनि त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। बहिनीलाई चाहिँ एकचोटि टेस्ट ड्राइभ गर्नु भनेर बहिनी चाहिँ कुदाउँदै हुनुहुन्थ्यो। बहिनीलाई चाहिँ एकदमै राम्रो लाग्यो अरे, कुदाउन पनि सजिलो इजी र राम्रो थियो। अनि त्यस पछाडि बहिनी चाहिँ फेरि फर्केर पनि आउनुभयो। बहिनी चाहिँ खुसीले हाँसेको हाँसेकै हुनुहुन्थ्यो। हामीले चाहिँ बुवाको लागि किनिदिएको। बहिनी चाहिँ साइकलमा घर जानुभयो अनि म चाहिँ स्कुटी लिएर फर्केँ। Thanks for watching साथी।